सामान्यतया हामी जब कुनै शारीरिक समस्याको कुरा गर्छौँ नि, भनौँ न रोगको निदानको कुरा आउँछ, त्यहाँ एउटा छुट्टै किसिमको स्पष्टता हुन्छ।
हजुर, एकदम सजिलो हुन्छ भनौँ न।
हो नि, जस्तै कसैको हात भाँचियो भने सिधै अस्पताल गइन्छ, एक्सरे मसिनमा हात राखिन्छ अनि त्यो मेसिनले भाँचिएको हड्डीको सेतो धर्को ठ्याक्कै देखाइदिन्छ नि त।
कालो पृष्ठभूमिमा त्यो सेतो धर्को प्रष्ट देखिन्छ।
अनि डाक्टरले सिधै औँल्याएर ल हेर्नुहोस्, समस्या ठ्याक्कै यहाँ छ भनेर भन्न सक्छन्।
त्यो पुरा निकै बाइनरी हुन्छ नि त, कि त हड्डी भाँचिएको छ कि त छैन, यसमा कुनै दुमत नै हुँदैन।
एकदम।
र यो एक हिसाबले सान्त्वनादायी पनि हुन्छ। मानिसको मनोविज्ञान नै कस्तो हुन्छ भने नि, हामीलाई कुराहरू सतहमा देखिने खालका हुन् अनि तिनलाई ठ्याक्कै चिनेर मलम लगाउन सकियोस् भन्ने लाग्छ।
तर अब आज हामी जुन विषयमा प्रवेश गर्दैछौँ नि, जब हामी मानसिक स्वास्थ्य, स्नायु विकास वा भनौँ न मनको दुनियाँमा पाइला राख्छौँ, तब अचानक त्यो एक्सरे मेसिनले काम गर्न छाड्छ।
हो, त्यहाँ कुनै एक्सरेले काम गर्दैन।
हामी एउटा यस्तो परिदृश्यमा पुग्छौँ जुन इमान्दारीपूर्वक भन्नुपर्दा एकदमै धमिलो र जटिल छ। त्यहाँ औँलाले देखाएर ल हेर्नुहोस् यहाँनिर दुखेको छ भन्न सकिने कुनै सेतो धर्को हुँदैन।
यो अवस्थालाई हामीले निदानको धमिलो पानी भनेर बुझ्न सक्छौँ। यहाँ कुराहरू सतहमा देखिने जति सरल पटक्कै हुँदैनन्।
साँच्चै भन्नुपर्दा बाहिरबाट एकदमै शान्त देखिने मानिसको एउटा पुरै आँधी चलिरहेको हुन सक्छ।
भित्र पनि हो।
हो, त्यही आँधी र यही धमिलो पानीलाई अलिकति सफा बनाउन आज हामी एउटा विशेष सामग्रीमा गहिरो अध्ययन गर्दैछौँ।
एकदम सान्दर्भिक कुरा छ आजको।
आजको हाम्रो मुख्य आधार भनेको टिलोचन ब्लगको एङ्स्ट र डिप्रेसन, हाम्रो मनको आवाज बुझ्नुहोस् भन्ने सामग्री रहेको छ। शारीरिक स्वास्थ्यको बारेमा त हामी धेरै कुरा गर्छौँ नि।
हजुर।
प्रायःजसो त्यही नै चर्चा हुन्छ।
तर यो सामग्रीले जसरी के अरे मनको आवाज सुन्न र त्यसका सङ्केतहरूलाई बुझ्न प्रेरित गरेको छ नि, त्यो साँच्चै गजब लाग्यो मलाई। स्रोतले सुरुमै एउटा गम्भीर तथ्य दिएको छ नि, विश्वभर लाखौं मानिसहरू मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका छन् भन्ने कुरा।
त्यसैले आजको हाम्रो यो गहन अध्ययन कुनै निरस मेडिकल लेक्चर होइन है। हाम्रो मनमा उब्जिने तीन मुख्य अवस्थाहरू, भनौँ न क्रोध, चिन्ता र डिप्रेसन, यी कुराहरूलाई हामी कोट्याउनेछौँ।
यी केवल कमजोरीका लक्षण हुन् कि शरीरले हामीलाई केही बताउन खोजिरहेको सङ्केत हो भन्ने कुरा बुझ्न जरुरी छ।
ठ्याक्कै, यसको चुरो कुरो निकाल्ने प्रयास गरौँ। सबैभन्दा पहिले क्रोध अर्थात् एङ्गरको कुरा आउँछ। स्रोतमा यसलाई कुनै रोग होइन, एउटा सामान्य भावना हो भनिएको छ नि।
क्रोध आफैमा एउटा प्राकृतिक प्रतिक्रिया नै हो, तर समस्या कहाँनेर आउँछ भने जब यो भावना नियन्त्रण बाहिर जान्छ नि, यसले मानसिक मात्र होइन शारीरिक स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउन थाल्छ।
ओहो, शारीरिक रूपमै असर गर्छ।
एकदमै गर्छ। मुख्यतया तनाव, अधुरा इच्छाहरू र कामको दबाव वा व्यक्तिगत सम्बन्धमा हुने असहमतिहरूलाई यसको प्रमुख कारण मानिएको छ स्रोतमा।
यहाँनिर म क्रोधलाई एउटा प्रेसर कुकरसँग तुलना गरेर हेर्छु है त।
हजुर, कसरी भन्नुहोस् त?
हाम्रो मन एउटा प्रेसर कुकर जस्तै हो र भित्रको ताप भनेको हामीले दैनिक जीवनमा भोग्ने तनाव, कामको दबाव र विशेष गरी अघि भनिए जस्तै अधुरा इच्छाहरू हुन्। जब त्यो ताप बढ्दै जान्छ नि, कुकरभित्र प्रेसर वा बाफ जम्मा हुन थाल्छ। यदि त्यहाँ सेफ्टी भल्भ भएन भने त्यो कुकर अन्ततः विस्फोट हुन्छ र वरपरको सबै कुरा तहस नहस पार्छ।
एकदम सही एनालोजी हो यो।
तर मलाई यहाँनिर एउटा कुरा अलि खट्कियो है, के साँच्चै हाम्रा अधुरा इच्छाहरू नै यो क्रोधरूपी प्रेसर कुकरको सबैभन्दा ठुलो इन्धन हुन् त?
यो कुरा अलिक गहिरो छ।
भनेको के रिस उठ्नु भनेको आफूले भने जस्तो नभएर मात्र हो त?
प्रेसर कुकरको यो एनालोजी सुन्दा सतही रूपमा ठिकै लागे पनि यसको भित्री रसायन विज्ञान र मस्तिष्कको संयन्त्र अझै रोचक छ, हेर्नुहोस्।
ए, कसरी?
अधुरा इच्छाहरू किन यति धेरै खतरनाक हुन्छन् भने नि, मानिसको मस्तिष्क रिवार्ड प्रेडिक्सन एरर भन्ने सिद्धान्तमा चल्छ।
रिवार्ड प्रेडिक्सन एरर भनेको के नि?
अर्थात् हाम्रो दिमागले सधैँ भविष्यको एउटा चित्र बनाइरहेको हुन्छ र त्यो पूरा हुँदा डोपामाइन पाइन्छ भन्ने आशा राखेको हुन्छ। एउटा खुसीको रसायन भनौँ न।
आशा गरेको हुन्छ।
अनि जब हामीले कुनै कुराको अपेक्षा गर्छौँ, जस्तै अफिसमा बढुवा होला वा कसैले हाम्रो कुरा बुझिदेला, र त्यो पूरा हुँदैन नि, तब मस्तिष्कको त्यो डोपामाइनको स्तर ह्वात्तै घट्छ।
ओहो, भन्छी त्यो रसायन अचानक कम हुन्छ।
ठ्याक्कै।
अनि यो अचानक घटेको स्तरलाई मस्तिष्कले एउटा खतरा वा आक्रमणको रूपमा लिन्छ।
भनेपछि मस्तिष्कले एउटा अपेक्षा पूरा नहुनुलाई, भनौँ न, कसैले भौतिक चोट लगाएको जस्तै गरी अर्थ्याउँछ।
एकदम सही। अनि त्यो निराशा र फ्रस्ट्रेसन सिधै क्रोधमा परिणत हुन्छ। मस्तिष्कले आफूलाई बचाउनको लागि लड वा भाग, जसलाई हामी फाइट अर फ्लाइट भन्छौँ नि, त्यो प्रणाली अन गरिदिन्छ।
अचम्म छ बा। कुरा नमिलेको मात्र हो, तर दिमागले चाहिँ युद्धको तयारी पो गर्दो रहेछ।
हो नि। अब समाधानको कुरा गर्दा स्रोतले गहिरो सास लिने, ध्यान वा योग अभ्यास गर्ने कुरा गरेको छ। सुन्दा निकै आध्यात्मिक वा के रे क्लिसे जस्तो लाग्न सक्छ।
अलि सामान्य ज्ञान जस्तो लाग्छ सुन्दा।
तर यसको पछाडि विशुद्ध जीवविज्ञान छ। जब मानिसले गहिरो सास लिन्छ र त्यसलाई बिस्तारै बाहिर फाल्छ नि, यसले हाम्रो शरीरमा रहेको भेगस नर्भलाई सिधै उत्तेजित गर्छ।
Vagus nerve.
हो, यसले प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउँछ।
म अलिकति रोक्छु है त यहाँनिर। यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भनेको त्यही प्रणाली हो जसले हाम्रो मुटुको ढुकढुकीलाई शान्त पार्छ।
हो, एकदम। यसले मस्तिष्कको त्यो आत्तिएको भागलाई अब कुनै भौतिक खतरा छैन, शान्त होऊ भन्ने रासायनिक सन्देश पठाउँछ।
ए, भनेपछि गहिरो सास लिनु भनेको केवल सान्त्वना मात्र होइन रहेछ?
पटक्कै होइन। यो त शरीरको अलार्म सिस्टमलाई बन्द गर्ने एउटा बायोलोजिकल ह्याक हो।
क्या गजब कुरा! यसरी हेर्दा त त्यो प्रेसर कुकरको सिटी म्यानुअल रूपमा उठाएर भित्रको खतरनाक बाफलाई बाहिर निकाल्ने काम पो गहिरो सासले गर्दो रहेछ।
ठ्याक्कै त्यही हो कुरा।
यो कुरा एकदमै स्पष्ट भयो। भनेपछि क्रोध भनेको प्राय वर्तमानको तनाव वा तत्कालको प्रतिक्रिया हो। अहिले जे भइराखेको छ त्यसमा हाम्रो तत्कालको असन्तुष्टि र मस्तिष्कको डोपामाइन क्र्यास।
वर्तमानको लडाईँ भनौँ न यसलाई।
तर कुरा त्यति बेला झनै जटिल बन्छ जब हामी समयरेखालाई अलिकति अगाडि बढाउँछौँ।
हजुर।
हामीले वर्तमानको असन्तुष्टिको कुरा त गर्यौं, तर दिमागले जब वर्तमानलाई छोडेर भविष्यतिर दौडिन थाल्छ नि, त्यहाँनिर समस्याले अर्कै रूप लिन्छ। त्यसलाई हामी चिन्ता वा एङ्जाइटी भन्छौँ, होइन त?
हो, समयरेखाको यो परिवर्तन निकै महत्त्वपूर्ण छ है। क्रोधले वर्तमानसँग जुधिरहेको हुन्छ भने एङ्जाइटीले पूर्ण रूपमा भविष्यसँग।
भविष्यसँग।
हाम्रो दिमागलाई एउटा यस्तो चक्रव्यूहमा फसाउँछ नि, जहाँ हामी सम्भावित सबैभन्दा खराब नतिजाहरूको मात्र कल्पना गर्न थाल्छौँ।
जति बेला पनि नेगेटिभ मात्र सोच्ने।
हो, यसका लक्षणहरूमा स्रोतले भने जस्तै निद्रा नआउने, बारम्बार एउटै कुरा सोचिरहने र अझ छाती दुख्ने जस्ता कुराहरू पर्छन्।
मैले अघि क्रोधलाई प्रेसर कुकर भने नि, तर म एङ्जाइटीलाई चाहिँ एउटा मेन्टल ट्रेडमिलको रूपमा देख्छु।
मेन्टल ट्रेडमिल, गजबको एनालोजी हो यो पनि।
दिमाग एउटा ट्रेडमिलमा दौडिरहेको छ, मानिस दौडिरहेको छ, पसिना बगाइरहेको छ, सास फुलिरहेको छ, तर ऊ पुग्ने कतै होइन, उही ठाउँमै छ।
एकदम सही।
दिमाग यसरी निरन्तर दौडिएपछि अन्त्यमा गम्भीर थकान हुनु त स्वाभाविक हो। तर यहाँ एउटा कुराले मलाई साँच्चै अचम्मित बनाएको छ है।
के कुराले?
लक्षणमा अघि छाती दुख्ने कुरा उल्लेख भयो नि। हामी मानसिक डरको कुरा गरिरहेका छौँ, तर दुखाइ छातीमा भइरहेको छ। के मानसिक डरले हाम्रो शरीरलाई भौतिक रूपमै आक्रमण गर्न सक्छ र?
हेर्नुहोस्, यो एङ्जाइटीको सबैभन्दा भ्रमित पार्ने र डरलाग्दो पक्ष नै यही हो। धेरैलाई के लाग्न सक्छ भने मानसिक समस्या भनेको केवल सोचाइ मात्र हो।
मान्छेहरू भन्छन् नि, ए यो त तिम्रो मनको वहम मात्र हो, नसोच्न त्यस्तो।
हो, त्यही त। तर विज्ञानले अर्कै कथा भन्छ। यसलाई एउटा ओभर सेन्सिटिभ कार अलार्मसँग तुलना गरौँ न।
Car alarm.
एउटा कारको सुरक्षा अलार्म यति धेरै संवेदनशील बनाइएको छ कि बाटोमा कोही हिँड्दा वा एउटा पात खस्दा पनि त्यो अलार्म ठूलो स्वरमा बज्न थाल्छ। हाम्रो मस्तिष्कको एमिगडाला पनि ठ्याक्कै त्यस्तै अलार्म हो।
भनेपछि त्यो एमिगडालाले वास्तविक खतरा र काल्पनिक डरको बीचमा फरक छुट्याउन सक्दैन?
बिल्कुल सक्दैन। हजारौं वर्ष अघि जब मानिस जंगलमा बस्थ्यो नि, अगाडि बाघ आउँदा यो अलार्म बज्थ्यो।
बाघ आउँदा त बज्नु पर्यो नि।
बज्नै पर्यो। अनि शरीरले एड्रिनालिन र कोर्टिसोल जस्ता हर्मोनहरू उत्पादन गर्थ्यो। यसले मुटुको ढुकढुकी बढाउँथ्यो, मांसपेशीहरूलाई कडा बनाउँथ्यो र श्वास प्रश्वास छिटो गराउँथ्यो, ताकि मानिस बाघसँग लड्न वा त्यहाँबाट भाग्न सकोस्।
लड वा भाग।
अघिको जस्तै।
हो, तर आजको आधुनिक युगमा बाघ त छैनन् नि, तर नपढिएका इमेलहरू छन्, ब्याङ्कको किस्ता छ अनि भविष्यको अनिश्चितता छ।
तनावका नयाँ बाघहरू।
ठ्याक्कै। जब मानिस त्यो मेन्टल ट्रेडमिलमा दौडिन्छ र भविष्यको चिन्ता गर्छ नि, एमिगडालालाई लाग्छ कि साँच्चीकै बाघ अगाडि छ।
बाफ्रे! अनि शरीर बाघसँग लड्नको लागि तयार हुन्छ, तर लड्ने कोही हुँदैन।
हो, समस्या त्यही छ। शरीरभरि कोर्टिसोल र एड्रिनालिन फैलिसकेको हुन्छ। शरीरका मांसपेशीहरू कडा भएर भौतिक प्रहार खप्न तयार हुन्छन्।
अनि?
त्यही मांसपेशीको निरन्तरको कडापन र मुटुको अत्यधिक गतिको कारणले छातीमा साँच्चीकै नै तीव्र दुखाइ महसुस हुन्छ।
ओहो, भनेपछि यो मनको भ्रम होइन रहेछ।
पटक्कै होइन। यो त शरीरले नभएको खतराको लागि गरेको वास्तविक भौतिक तयारी हो। माथिबाट खसेको पातले कारको अलार्म निरन्तर बजिरह्यो भने जसरी कारको ब्याट्री डाउन हुन्छ नि, त्यसरी नै निरन्तरको एन्जाइटीले शरीरको ऊर्जा पुरै सोसेर लिन्छ।
यो त एकदमै डरलाग्दो मेकानिजम पो रहेछ। त्यो मानसिक ट्रेडमिलको असर सिधै मुटु, मांसपेशी र हाम्रो ब्याट्री लाइफमै पर्दो रहेछ।
एकदमै।
त्यसो भए यो निरन्तर बजिरहेको अलार्मलाई बन्द गर्ने वा यो ट्रेडमिलबाट ओर्लिने उपाय के हो त? यहाँ स्रोतमा दैनिक नियमित व्यायाम र विश्वासिलो साथी वा परिवारसँग आफ्नो मनको कुरा गर्ने कुरालाई समाधानको रूपमा राखिएको छ। व्यायामले चाहिँ कसरी काम गर्छ नि?
खासमा जब हामी शारीरिक व्यायाम गर्छौँ नि, हामी शरीरलाई त्यही कुरा दिइरहेका हुन्छौँ जसको लागि ऊ तयार भएको थियो।
अर्थात् भौतिक गतिविधि।
भौतिक गतिविधि। व्यायाम गर्दा त्यो थुप्रिएको अतिरिक्त एड्रेनालिन र कर्टिसोल पसिना र मांसपेशीको प्रयोग मार्फत डढेर सकिन्छ।
ए, त्यो जम्मा भएको हर्मोनहरू खर्च हुन्छ।
हो नि। अनि शरीरले ल हामीले खतराबाट भागिसक्यौँ, अब हामी सुरक्षित छौँ भन्ने सन्देश पाउँछ र स्ट्रेस साइकल पूरा हुन्छ।
क्या गजब! अनि त्यो साथीसँग कुरा गर्नुको विज्ञान नि?
यो झनै रोचक छ। जब हामी आफूले विश्वास गरेको मानिससँग कुरा गर्छौँ नि, तब मस्तिष्कमा अक्सिटोसिन भन्ने हर्मोन रिलिज हुन्छ।
अक्सिटोसिन, लभ हर्मोन पनि भन्छन् क्यारे यसलाई?
अँ, भन्छन्। यसले कोर्टिसोलको प्रभावलाई सिधै काट्ने काम गर्छ। यसले सुरक्षा र आत्मीयताको भावना पैदा गर्छ।
भनेपछि शान्त बनाउँछ।
हो। आफ्नो मनको कुरा अरूलाई सुनाउनु र कसैले म तिम्रो साथमा छु भन्नु भनेको त्यो दौडिरहेको ट्रेडमिलको स्टप बटन थिच्नु हो र ओभर सेन्सिटिभ कार अलार्मलाई म्यानुअल रूपमा बन्द गर्नु हो।
यो साँच्ची नै शक्तिशाली कुरा हो है। कुराकानी गर्नु भनेको ट्रेडमिलको स्टप बटन थिच्नु हो। तर यदि त्यो स्टप बटन कहिले थिचिएन भने के हुन्छ नि?
त्यो अवस्था निकै गम्भीर हुन्छ।
एङ्जाइटीले दिमागलाई निरन्तर दौडाइरहन्छ, कारको अलार्म बजिरहन्छ अनि जब ब्याट्री पुरै डाउन हुन्छ, अर्थात् थकान यति धेरै बढ्छ कि मानिसले आफ्ना सबै रुचि, ऊर्जा र बाँच्ने उत्साह नै गुमाउँछ नि। तब त्यो अवस्था लामो समयको उदासी अर्थात् डिप्रेसनमा परिणत हुन्छ, होइन र? यहाँ डिप्रेसनलाई छोटो समयको दुःख वा मन खराब हुनुभन्दा नितान्त फरक रूपमा व्याख्या गरिएको छ नि।
डिप्रेसनलाई बुझ्ने क्रममा धेरै मानिसहरूले ठूलो गल्ती गर्छन् हेर्नुहोस्। उनीहरू उदासी, जसलाई हामी स्याडनेस भन्छौँ, र डिप्रेसनलाई एउटै मान्छन्।
हो, धेरैले एउटै सोच्छन्।
उदासी एउटा भावना हो जुन केही समयपछि आफै हराएर जान्छ, तर डिप्रेसन एउटा निरन्तरको अवस्था हो।
भनेपछि यो लामो समयसम्म रहन्छ।
एकदम। यो भनेको लामो समयसम्म निराशा छाउनु, जीवनका ती गतिविधिहरूमा रुचि हराउनु, निन्द्रा वा खानामा अचानक परिवर्तन आउनु र सबैभन्दा गम्भीर कुरा आफूलाई पूर्ण रूपमा मूल्यहीन सम्झनु हो।
यहाँनिर म एउटा प्रश्न उठाउन चाहन्छु है त।
भन्नुहोस् न।
हाम्रो समाजमा एउटा आम बुझाइ के छ भने नि, डिप्रेसन हुनको लागि जीवनमा कुनै ठूलो दुर्घटना भएको हुनुपर्छ, जस्तै कसैको जागिर गुमेको, कोही नजिकको मान्छेको मृत्यु भएको वा व्यापारमा ठूलो घाटा लागेको।
हजुर, धेरैको बुझाइ त्यस्तै छ।
तर यहाँ स्रोतमा कारणहरूमा व्यक्तिगत घटनाहरू सँगसँगै हर्मोन असन्तुलन जस्तो जैविक कारणलाई पनि उत्तिकै महत्त्व दिएको छ। यसको मतलब कसैको जीवन बाहिरबाट हेर्दा एकदमै पर्फेक्ट भए पनि, राम्रो परिवार, राम्रो जागिर भए पनि उसलाई डिप्रेसन हुन सक्छ।
एकदम सही प्रश्न उठाउनुभयो। डिप्रेसनको बारेमा यो सबैभन्दा ठूलो भ्रम नै यही हो।
हो र?
डिप्रेसन सधैँ कुनै दुःखद बाह्य घटनाले मात्र हुन्छ भन्ने पटक्कै छैन। मस्तिष्कको आफ्नै एउटा जटिल इकोसिस्टम हुन्छ भनौँ न। त्यहाँ सेरोटोनिन, डोपामाइन र नोरेपिनेफ्रिन जस्ता रसायनहरू वा न्युरोट्रान्समिटरहरू हुन्छन्।
यी रसायनहरूले नै हाम्रो मुड, निद्रा र ऊर्जाको स्तरलाई सन्तुलनमा राख्छन्।
अनि यी रसायनहरू गडबड हुन्छन्।
हो, कहिलेकाहीँ कुनै पनि बाह्य कारण बिना नै आनुवंशिक कारणले वा शरीरको आन्तरिक गडबडीले यी रसायनहरूको उत्पादनमा कमी आउँछ।
ए, भनेपछि त मधुमेह वा डायबिटिज जस्तै पो भयो नि।
कसरी भन्नुस् त?
जसरी प्यानक्रियाजले पर्याप्त इन्सुलिन बनाउन नसक्दा मधुमेह हुन्छ नि, त्यसरी नै मस्तिष्कले पर्याप्त सेरोटोनिन बनाउन नसक्दा डिप्रेसन हुन्छ।
ठ्याक्कै त्यही हो कुरा। क्या राम्रोसँग बुझ्नुभयो। जसरी मधुमेह भएको मानिसलाई तिमीले कोसिस गर्यौ भने तिम्रो शरीरले आफै इन्सुलिन बनाउँछ, सकारात्मक सोच्न भनेर भन्नु मूर्खता हुन्छ नि।
त्यो त मिल्दै मिल्दैन नि।
त्यसरी नै डिप्रेसन भएको मानिसलाई तिम्रो जीवनमा त सबथोक छ, किन उदास हुन्छौ, अलि खुसी हुन सिक न भन्नु वैज्ञानिक रूपमै गलत र हानिकारक हुन्छ।
ओहो, किनकि समस्या उसको सोचाइमा होइन, उसको मस्तिष्कको रसायनमा छ।
एकदम।
यो उदाहरणले साँच्चै आँखा खोलिदिन्छ है। त्यही भएर होला यहाँ स्रोतमा समाधानको कुरा गर्दा सकारात्मक सोच र साथीभाइसँग समय बिताउनु सँगसँगै पेशेवर सल्लाहकार वा मनोवैज्ञानिकसँग कुरा गर्नु भन्ने कुरालाई सबैभन्दा बढी जोड दिएको छ।
हो नि, डिप्रेसनलाई के अरे एउटा बाक्लो अन्ध्यारो कोठा जस्तै मान्न सकिन्छ।
अन्ध्यारो कोठा? साथीभाइ र परिवारले त्यो कोठामा सँगै बसेर हात समातेर साथ दिन सक्छन्। उनीहरूको साथले डर कम गराउँछ पक्कै पनि।
तर उज्यालो त भएन नि।
हो, मनोवैज्ञानिक वा मनोचिकित्सक भनेको त्यो व्यक्ति हो जसलाई थाहा हुन्छ कि त्यो अन्ध्यारो कोठामा बत्तीको स्विच कहाँ छ र बिग्रेको तारलाई कसरी जोड्ने।
क्या गजबको कुरा।
कहिलेकाहीँ थेरापी मार्फत र कहिलेकाहीँ औषधिको माध्यमबाट त्यो रसायनको सन्तुलन मिलाउनु पर्ने हुन्छ। त्यसैले पेशेवर सहयोगको विकल्प हुँदैन।
एकदम स्पष्ट भयो।
त्यसो भए अब यी सबै कुराहरू, भनौँ न, क्रोधको ताप, एङ्जाइटीको अलार्म र डिप्रेसनको अन्ध्यारोलाई एकै ठाउँमा राखेर हेर्दा यसको समग्र अर्थ के निस्कन्छ त?
समग्रमा बुझ्नुपर्दा मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जस्तै महत्त्वपूर्ण छ भन्ने कुरा नै हो।
अनि स्रोतमा अर्को एउटा निकै शक्तिशाली कुरा उल्लेख छ नि, कहिलेकाहीँ विश्राम लिनु र सहारा लिनु बिल्कुलै सामान्य हो।
यो भनाइले त सम्पूर्ण कुराको सार बोकेको छ नि। हामीले मानसिक स्वास्थ्यलाई बेवास्ता गर्नु भनेको हाम्रो समग्र मानव अस्तित्व र स्वास्थ्यलाई नै बेवास्ता गर्नु हो।
एकदम।
सहयोग माग्नु वा पेशावरकोमा जानु भनेको कमजोरीको लक्षण पटक्कै होइन। यो त समस्या पहिचान गरेर त्यसलाई समाधान गर्न सक्ने एउटा परिपक्व र बलियो कदम हो।
मलाई चाहिँ यो विश्राम लिनु बिल्कुलै सामान्य हो भन्ने कुरालाई आजको हसल कल्चरसँग जोडेर हेर्न मन लाग्यो कि।
यो हसल कल्चरले त धेरैलाई गाह्रो बनाएको छ नि।
आजको अत्यधिक व्यस्त प्रतिस्पर्धात्मक दुनियाँमा जहाँ सबैलाई 24 घण्टा दौडिनुपर्ने, उत्पादक हुनुपर्ने र केही न केही गरिरहनुपर्ने दबाब छ नि।
हजुर।
यस्तो बेलामा विश्राम लिनु भनेको विलासिता होइन के, यो त बायोलोजिकल आवश्यकता पो हो त। हामी मसिन होइनौँ नि त।
हो नि।
जसरी फोनलाई चार्ज गर्न प्लगमा जोड्नुपर्छ, त्यसरी नै शरीरको त्यो कोर्टिसोलको स्तरलाई घटाउन र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउन हामीले बेला बेलामा सबै कुराबाट प्लग थुतेर विश्राम लिनै पर्छ।
एकदम सही विश्लेषण हो यो। यदि लगातार दौडिरहने हो भने कि त प्रेसर कुकर विस्फोट हुन्छ कि त कारको ब्याट्री डाउन भएर इन्जिन नै सिज हुन्छ नि। विश्रामले हाम्रो नर्भस सिस्टमलाई रिसेट गर्ने मौका दिन्छ नि त।
हो, ठ्याक्कै। ल, हामी अब यो गहन अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। आजको छलफललाई संक्षेपमा भन्नुपर्दा,
हजुर, कसरी टुङ्ग्याउने यसलाई?
जब मनमा क्रोधको ताप बढ्छ र मस्तिष्कको डोपामाइन क्र्यास हुन्छ, तब गहिरो सासको सेफ्टी भल्भ खोलेर भेगस नर्भलाई शान्त पारौँ।
एकदम राम्रो।
जब दिमाग एङ्जाइटीको ट्रेडमिलमा अनावश्यक भविष्यको दौड दौडिन थाल्छ र एमिगडालाले झुटो अलार्म बजाउँछ नि, तब व्यायाम गरेर वा विश्वासिलो साथीसँग कुरा गरेर त्यो अलार्मको स्टप बटन थिचौँ। र जब डिप्रेसनको लामो अन्ध्यारोले छुन्छ र मस्तिष्कको रसायन नै असन्तुलित हुन्छ, तब केवल सकारात्मक सोचको भर नपरी बिना कुनै हिचकिचाहट पेशेवर मनोवैज्ञानिकको उज्यालो खोजौँ।
यी कुराहरूलाई साँच्चै बुझ्न सकियो भने मात्र हामीले मनको आवाजलाई साँचो अर्थमा सुन्न सक्छौँ नि। शारीरिक चोट जस्तै मानसिक चोटलाई पनि निको पार्न समय र सही उपचार चाहिन्छ भन्ने कुरा स्वीकार गर्नु नै पहिलो जित हो।
एकदम सही कुरा। तर अन्त्यमा यो अध्ययनको सुरुमै प्रस्तुत गरिएको एउटा तथ्यलाई म फेरि ल्याउन चाहन्छु है त।
कुन तथ्यलाई?
त्यही, विश्वभर लाखौं मानिसहरू मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका छन्। यसले एउटा निकै ठूलो र भनौँ न विचारोत्तेजक प्रश्न खडा गर्छ के।
कस्तो प्रश्न?
यदि कामको दबाव, भविष्यको अनिश्चितता र अधुरा इच्छाहरू जस्ता कुराहरूले विश्वभरका लाखौं मानिसलाई एकैपटक प्रभावित गरिरहेको छ भने के हामीले मानसिक स्वास्थ्यलाई केवल एउटा व्यक्तिगत समस्या वा कसैको दिमागको आन्तरिक गडबडी मात्र मानेर बस्ने?
ओहो, यो त निकै गहिरो कुरा भयो।
कि हाम्रो यो आधुनिक जीवनशैली, निरन्तरको दौडधुप, सफलताको साँगुरो परिभाषा र हाम्रो समाजले नै यस्ता समस्याहरूलाई मलजल गरिरहेको छ भने समग्र प्रणालीमै पुनर्विचार गर्ने बेला आएको हो।
यो साँच्चै नै हामी सबैले सोच्नुपर्ने कुरा हो।
हो नि। हामीमध्ये कसैलाई पनि यो धमिलो पानीमा फसेको महसुस हुन्छ भने यो बुझ्न जरुरी छ कि यसमा व्यक्तिको मात्र दोष हुँदैन, यो वातावरणको पनि उपज हुन सक्छ। त्यसैले आफ्नो मनको स्वास्थ्यमा ध्यान दियौं र आवश्यक पर्दा सहयोग माग्न कहिल्यै पछि नपरौं। आजको यो गहन अध्ययन यहीँ टुङ्गिन्छ।